हो, हामी साँच्ची नै आज राज्यबाट जति पनि विभेद भए पनि आज राज्यबाट तपाईँ हाम्रो समुदायलाई विभिन्न निकायमा जसरी तपाईँ हामी यो हैसियतसम्म पुग्नको निम्ति पनि एउटा यो
सरकारी कामकाजमा चलाऊ भन्ने त्यहाँ हाम्रो स्वीकृति भइसकेको कुराहरू छ भने हाम्रो एक नम्बर प्रदेशमा पनि हाम्रो तामाङ भाषाबाट सरकारी कामकाज चलाउको लागि उहाँले हाम्रो।
र यो नेपाली काङ्ग्रेस क्षेत्र नम्बर कार्य समितिलाई द्वारा आयोजित यो सोनाम ल्होसारको कार्यक्रमलाई सभ्य र भव्य रूपमा बनाइदिन।
नगर समितिका सचिव मनोहर श्रेष्ठको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। फ्याफुल्ला, जय नेपाल, जय तरुण।
आफ्नो यो कोशी प्रदेशको सांसदको कारणले पनि हामी सबै जातिहरूको संस्कार संस्कृतिहरू जीवित रहनुपर्छ, जीवित राख्नुपर्छ भन्ने लाग्छ मलाई। र यही क्रममा म अहिलेसम्म मेरो आफ्नो भाषाहरू बिर्सिन सकेको छुइनँ।
सोनाम ल्होसार धरानमा मनाउँदै गर्दाखेरि यसरी जमघटेरी सबैलाई एक ठाउँ बटुलेर हामी यहाँ न यो पार्टी न त्यो पार्टी, हामी एउटा तामाङ समुदायको सम्पूर्ण।
कतिवटा।
निवर्तमान प्रदेश नम्बर 1 का सांसद ममता तामाङज्यू, त्यसै गरी यस मञ्चमा उपस्थित हुनुहुने र यो देशमा आसन गर्नुहुने अतिथिगणहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, ज्यूज्यू आले, नाना बुरिङ सबैलाई लासो फ्याफुला र जय नेपाल टक्राउन चाहन्छु यहाँहरूलाई। विशेष गरी यहाँहरू आज यो 2861 सोनाम ल्होसारको उपलक्ष्यमा यहाँ आज हामी साँच्ची नै एउटा तामाङ समुदायको कार्यक्रममा सहभागी भएको अवस्थामा यहाँहरूलाई म नेपाल तामाङ घेदुङको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र नगर उपाध्यक्षको तर्फबाट यहाँहरूलाई लासो फ्याफुला पनि भन्न चाहन्छु। र हामी साँच्ची नै यो पर्व तामाङ समुदायको पर्व यो मञ्जुश्री सम्बन्धदेखि 15 दिन मनाउने पर्व भएको हुनाले यो आज अन्तिम पूर्णिमाको दिन पनि हामी यो आज अन्तिमसम्म पनि यो पर्वलाई भव्य र सभ्य रूपमा नेपालैभरि जहाँ जहाँ तामाङ समुदायहरूको बसोबास छ, जहाँ जहाँ तामाङ समुदायहरू बसिरहनु भएको छ, उहाँहरूले विभिन्न टोलीकै र विभिन्न ठाउँबाट पनि शुभकामना आदान प्रदान गर्ने र आफ्नो दाजुभाइ दिदीबहिनीलाई बोलाएर र आफ्नो तामाङ परिकारहरू खुवाउने र आफ्नो आशीर्वादहरू दिने यो कार्यक्रम गर्छ तामाङ समुदायले। तथापि धरानको सन्दर्भमा यो क्षेत्र नम्बर 1 द्वारा नेपाली काङ्ग्रेस जसरी आयोजना गरेको छ, यहाँहरूलाई नेपाल तामाङ घेदुङको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद र आभार प्रकट व्यक्त गर्न चाहन्छु। हो, हामी साँच्ची नै आज राज्यबाट जति पनि विभेद भए पनि आज राज्यबाट तपाईँ हाम्रो समुदायलाई विभिन्न निकायमा जसरी तपाईँ हामी यो हैसियतसम्म पुग्नको निम्ति पनि एउटा यो सांस्कृतिक पर्वबाट पनि हामी राज्यलाई एउटा चुनौती र चुनौती पनि दिन चाहन्छ। किनभने तपाईँ हामी हिजो 240 वर्ष होस् चाहे विभिन्न कालखण्डमा तपाईँ हामी अत्यन्तै राज्यबाट विभेद भएर यो अवस्थासम्म आएर 72को संविधानसम्म आउँदाखेरि कमसेकम तपाईँ हामीलाई यतिको एक दिने पर्व र एक दिने छुट्टी भयो भने राज्यबाट दिएको छ। अझ यतिले मात्र हुँदैन, तपाईँ हामी तामाङ समुदायलाई जसरी दसैँ र पर्वहरू छ, जसरी तिहार छ, यो पर्वहरू जस्तै हामी तामाङ समुदायलाई पनि राज्यबाट दिनुपर्छ भन्ने यो संस्कृतिबाट र यो हामीले लोसारबाट देशैभरि एउटा राज्यलाई पनि चुनौती दिइरहेको छु। त्यसो भएको हुनाले यहाँहरूले यो लोसारलाई किन लोसार भन्छ भन्दाखेरि लो भनेको एउटा वर्ग हो, त्यो वर्ग विभिन्न 12वटा चाहिँ जीवजन्तुहरूको चाहिँ वर्ग हुन्छ र छार भनेको एउटा नयाँ साल हो। त्यो सालको उपलक्ष्यमा हामी तामाङ समुदायले एउटा यो चाहिँ पर्व मान्ने गर्दछ। यो चाहिँ एउटा चाहिँ राज्यबाट पनि एक दिन चाहिँ हामीलाई बिदा दिएको छ। त्यसो भएको हुनाले यसलाई अझ यति मात्र होइन कि हामी यो पर्वको निम्ति, यो चाडको निम्ति चाहिँ अझ पनि हामीलाई दसैँ तिहार जस्तै अलिक लामो बिदा दिएको भए कमसेकम यसलाई चाहिँ अलिक भव्य र सभ्य रूपमा मनाउने र विभिन्न चाहिँ दाजुभाइ अथवा विभिन्न जात जातिहरूलाई र धरानमा जति पनि बसोबास गरिरहनु हुने आदिवासी जनजातिहरू छन् यहाँ प्रायः जसो, यहाँ चाहिँ राई, लिम्बू या मगर, भुजेल विभिन्न जात जातिहरूलाई समेत हामीले बोलाएर उहाँहरूलाई शुभकामना आदान प्रदान गर्ने यो व्यवस्थाहरू गर्नका लागि पनि हामीलाई एक दिनले मात्रै हुँदैन। तथापि हाम्रो नियमअनुसार चाहिँ मञ्जुश्री सम्बन्धदेखि चाहिँ हामीले कम्ती पनि 15 दिन मनाउने यो व्यवस्था चाहिँ छ हाम्रो पात्रोमा। तर पनि राज्यबाट चाहिँ एक दिन बिदा भएको कारणले गर्दाखेरि आज पनि हिजो 17 गते, जसरी माघ 17 गते हामीले भव्य र सभ्य रूपमा भानुचोकको लोकतान्त्रिक चौतारीमा हामीले एक दिने कार्यक्रम गऱ्यौँ, त्यही हिसाबले पनि हामीले यो वडा वडा विभिन्न पार्टीहरूबाट र विभिन्न समुदायले पनि यसरी 15 दिनसम्म मनाउने भएको हुँदा यहाँहरूलाई यो 2861 सोनाम ल्होसारको यहाँ देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी र स्वदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई यो 2861 डुल सिङखामको अवसरमा यहाँहरू सबैलाई उत्तरोत्तर प्रगतिको र सुस्वास्थ्यको हृदयदेखि नै शुभकामना भन्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, आज नेपाली काङ्ग्रेसले सोनाम ल्होसार 2861 औं डुल्लो साखुक्री सिङखाम अर्थात् सर्प वर्षको उपलक्ष्यमा नेपाली काङ्ग्रेसले हामीलाई मनाउनका लागि निम्तो दिइरहँदाखेरि पाल्नुहुने अर्थात् अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, ड्यासमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरू, म एकमुष्ट फ्याफुल्ला नमस्कार भन्न चाहेँ। अब म तामाङको छोरो, धेरै भाषण गर्न त जान्दिनँ, र पनि म के भन्न चाहन्छु भने अघि हाम्रो अग्रज वक्ताहरूले भन्नुभयो, यहाँ हामी धरानमा रहेका तामाङहरू हामी यति नै हौँ त। यहाँ अलिकति मलाई कस्तो लाग्यो भने धेरै खल्लो खल्लो लाग्यो। हामी एक प्रकारले हरेक हामीहरू आफ्नो थरगत हाम्रो साधारण सङ्घ संस्था अन्तर्गत हामीले महिनौ दिन हामी लोसार चाडपर्व मनाउँदै आउने हाम्रो चाड हो। यो चाडलाई पनि हामी तामाङ समुदायहरूले अलिकति नबुझेको हो कि जस्तो पनि मलाई लाग्छ। योभन्दा अगाडिदेखि मैले भन्ने गरेको छु, हाम्रो लोसारमा एकताको सन्देश दिनुपर्छ। धरानबाट तामाङहरू हामी यति चाहिँ एकता रहेछ, यो धरानमा यति रहेछौँ तामाङ भन्ने हामीले तपाईँको देखाउनुपर्छ पनि भन्दै आएका थिएँ मैले। तर आज पनि मलाई अलिकति दुःख लाग्यो हामी तामाङमाथि नै। यहाँ हामीले भनिरहँदा गरिरहँदा उहाँहरूको अब विभिन्न काङ्ग्रेसका तह तबका रहनुभएका नेतागणहरू आइरहँदाखेरि उहाँहरूले पक्कै पनि निम्तो त गर्नुभएको थियो होला तामाङ, हाम्रा धरानमा बसोबास गर्ने तामाङहरूलाई कि हामी तामाङहरू यति नै हौँ, होइन होला। तर वास्तविक कुरोमा म के भन्न चाहन्छु भने राज्यबाट पनि हामीहरू अलिकति पिछडिएको तामाङहरू भएर हामी लुकीछिपी बस्न के हामी बाध्य भएका हौँ? होइन। हो, यसो हो भने हामीले अस्ति भानुचोकमा केही कार्यक्रम गरिरहँदाखेरि हाम्रा तामाङ घेदुङका अग्रज वक्ताहरूले भन्नुभएको थियो, तामाङ हामी सुतेका हौँ, तामाङ हामी एउटा सुतेको बाघ हो भनेर उहाँहरूले अग्रजहरूले भन्नुभएको थियो। तर होइन जस्तो लाग्यो आज त्यसो त सियाल पनि होइन, हामी धेरै लुकेर छिपेर बसेका छौँ, होइन? तर वास्तविक कुरो भन्नुपर्दा अब हामी धरानबाट तामाङले एकताको सन्देश ल्याउनुपर्छ भन्न चाहन्छु म। किनभने आज हाम्रो प्रदेश सांसदज्यू यहीँ हुनुहुन्छ, उहाँले म के पनि भन्न माग गरेँ भने 1 नम्बर प्रदेशबाट 3 नम्बर प्रदेशमा तामाङ भाषाको सरकारी कामकाजमा चलाऊ भन्ने त्यहाँ हाम्रो स्वीकृति भइसकेको कुराहरू छ भने हाम्रो 1 नम्बर प्रदेशमा पनि हाम्रो तामाङ भाषामा त सरकारी कामकाज चलाउको लागि उहाँले हाम्रो भाषाको बारेमा उहाँले लगेर संसदमा टेबल गर्नुहुन्छ भन्ने नि मलाई एउटा माग गर्न चाहन्छु। म तामाङ सेवा समाजको तर्फबाट यो मेरो आह्वान पनि हो र धरानमा छरिएर बसेका तामाङहरू हामी एकजुट हुनपर्छ। हुन त अलिक अप्ठ्यारो नमानिकन हामीहरू जहाँ तह तब्का जता बसिरहँदा पनि होला, एउटा पार्टीमा नेतागणहरू होला, कहीँ बस्नु भएको होला, तर सम्पूर्ण तामाङहरू हाम्रो के पार्टीगतै सबै घुसेर बसिरहने हो त? यो त हाम्रो लोसार हो। यतिखेर हामीले एमाले भन्दैनौँ, काङ्ग्रेस भन्दैनौँ, माओवादी भन्दैनौँ, राप्रपा भन्दैनौँ, हामी चाडपर्वको शुभकामना दिनको लागि, हामीहरू एकताको सन्देश दिनको लागि यहाँ हामी आइरहेका विशाल टुँडिखेलमा चाहिँ तपाईँको काभ्रेबाट तपाईँको सिन्धुपाल्चोक अब त्यो विभिन्न ठाउँबाट आएर त्यहाँ ट्राफिकले त्यो एउटा ट्राफिक व्यवस्थापन गर्नलाई हम्मेहम्मे ग्रहण हुन्छ। तामाङ हिँडो हिँडो एउटा गीतै समेत बनाइदिएछ, मकै बुटो फुल उठ्यो तामाङको अब हुल उठ्यो भन्ने, खोइ त धरानबाट हुल उठेको हामी त देख्यौँ न। के आज हामी यति चाहिँ हामी सबै हामी नेपाली काङ्ग्रेसको मात्रै हामीहरू भेला गर्नु भने हो त? होइन नि त। तामाङ जाति त सबैको तामाङ जातिको लोसार हो। तामाङ जातिको लोसारमा एमाले आएर शुभकामना दिनु मिल्दैन के? राप्रपालाई मिल्दैन हो? यो कुरा कमसेकम पनि हाम्रा नजिकमा बस्ने हाम्रा विभिन्न तह तब्कामा बस्ने नेतागणहरूले यो चिजलाई अलिकति अब यसको व्याख्या गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो यो एक महिनाको हाम्रो चाड चाहिँ विशाल चाड हो, हामी तामाङ जातिको चाड हो। विशाल यो चाडलाई मनाउनुपर्छ। धरानमा तामाङहरू यति रहेछौँ, यति चाहिँ हाम्रो जनामत रहेछ, भोलि गएर हामी केही चिज पनि गर्न सक्छौँ। यहाँ अहिले भनिरहँदाखेरि एउटा हाम्रो अब यसमा अब धेरै कुरा त नजाओस्, अहिले अब एक प्रकारले म राजनीतिक इस्यु त हामीले यसलाई हामी भन्न चाहँदैनौँ, तर चाडपर्वको शुभकामना आदान प्रदान एउटा कार्यक्रम भएको हिसाबले हाम्रो प्रदेश सांसदज्यूलाई म अझै पनि भन्न चाहन्छु, उहाँ रहिरहँदाखेरि हाम्रो चाहिँ तामाङ भाषाको बारेमा उहाँहरूले हाम्रो प्रदेशमा केही कुरा उठाइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै मेरो सानो शब्द यहीँ अन्त्य गर्दै लासो फ्याफुल्ल भन्न चाहन्छु।
यो सोनाम ल्होछार 2861 का कार्यक्रम सञ्चालक आदरणीय दाई क्षेत्र नम्बर 1 का सहसचिव सुमित राईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यस देशमा आसीन सभाध्यक्ष, यस कार्यक्रमका अध्यक्ष महोदय आदरणीय मामा सुरेन्द्र गोले तामाङज्यू, त्यसै गरी समग्रमा हामीसँग समय छोटो भएको हुँदा समग्रमा सम्बोधन गर्न चाहे प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिवर्गहरू र देशमा आसीन सम्पूर्ण नेपाली काङ्ग्रेसमा आबद्ध तामाङ समुदायमा रहेर विभिन्न भाषा संस्कृतिमा रमाएर बस्नुहुने तमाम स्वदेश तथा विदेशमा रहनुहुने र देशमा अगाडि बस्नुहुने आमा बाबा दिदी फुपू मामीहरूलाई स्वीकार्नुहोस्। यस नेपाल तामाङ सङ्घ जिल्ला कार्य समिति सुनसरी र जिल्ला कार्य समिति परिवारबाट जय नेपाल, फ्याफुल्ला। यस शुभकामना आदान प्रदानमा मलाई छोटो मन्तव्य राखिदिनु हुन छोटो समय दिनुभएकोमा यस आयोजक समितिलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। थोरै मैले अगाडि वक्ताले भनिसक्नु भएको छ, तामाङ समुदाय मात्रै नभएर हाम्रो नेपाली काङ्ग्रेसमा आबद्ध विभिन्न तहमा रहेर बस्नुहुने नेतागणहरू पनि मैले आज उपस्थिति देखिनँ। नेतागणहरूमा केही कुराहरूको कमजोरी हो या उहाँहरूको कार्यव्यस्तता हो, हामीसँग हातेमालो गरेर अगाडि बढिदिनुहुन्छ भने मैले आगामी कार्यक्रमलाई जोडेर लान चाहन्छु। र आज हामी यो यति मात्रै लगभग हामी धेरै सङ्ख्यामा छौँ, केही कार्यव्यस्तताका कारण नेतागणहरू गइसक्नु भएको छ र यहाँ उपस्थित रहनुहुने तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यस तामाङ सङ्घद्वारा आयोजित र यो नेपाली काङ्ग्रेस क्षेत्र नम्बर कार्य समितिलाई द्वारा आयोजित यो सोनाम ल्होसारको कार्यक्रमलाई सभ्य र भव्य रूपमा मनाइदिन र आफ्नो पारिवारिक सम्बन्धलाई सुमधुर राखिदिनुको निम्ति यस आजको कार्यक्रमलाई राम्रो ढङ्गबाट लैजानु भन्दै आजको यो कार्यक्रमलाई फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल। फ्याफुल्ला।
त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी डाइसमा आसीन गरेर बसिराख्नुभएका विशेष अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागिता जनाएर यो कार्यक्रमको शोभा बढाइदिनुभएका मेरा आदरणीय नानाहरू, आदरणीय आले दाजुहरू, भाइहरू र सबै साथीहरूमा म तरुण दल नगर समितिका सचिव मनोज श्रेष्ठको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। फ्याफुल्ला, जय नेपाल, जय तरुण।
यहाँ गीत गाउने भन्नुभयो, गीत त अब हामीले तयारीमै थिएनौँ, यहाँ गीत खोज्नुपर्ने रहेछ। गीत यो खोजिदिनुको निम्ति म नेपाल तरुण दल धरान उपमहानगर समितिका मेरै साथी सहसचिव प्रेमजङ बस्नेतज्यूलाई अनुरोध गर्दछु। मायाको डोरी भन्ने एउटा गीत तपाईँहरूको यो खासमा चाहिँ अलिकति ल्यासो खालके भन्दा पनि अलिकति फरक, यो चाहिँ सबैलाई हामीलाई मिल्ने खालके यो ठाउँमा आएर खोइ कता माया बस्ला जस्तो, मायाको डोरीले बाँधिएको जस्तो पनि अलिकति महसुस भएकोले गर्दा यो माहौललाई अझै गरम बनाउँदै एकपटक सबैजना मायाको डोरीमा चाहिँ कसिनै पर्छ, बाँधिनुपर्छ। यदि बाँधिनु भएको छ भने त्यो बाँधेको डोरीलाई फुकाउनु पर्छ भन्दै अब भने मायाको डोरीको गीत तपाईँहरूमाझ राख्न गइरहेको छु।
हार्दिक धन्यवाद सहसचिवज्यू, आजको कार्यक्रम प्रस्तोता सुमित राईज्यू। नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 ले आयोजना गरेको सोनाम ल्होछार हामी सार भन्छौँ, छार 2861 को पावन अवसरमा जुन यो कार्यक्रम राखेको छ सुनसरी 1 ले, यसको आज यस कार्यक्रमका सभा अध्यक्ष नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति सुजेन्द्र गोलेज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस पूर्व केन्द्रीय सदस्य माननीय आदरणीय दिदी मिना सुब्बाज्यू, डाइसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ पाल्नु भएको नाना ज्योज्यो आङा आसेङ सम्पूर्णलाई मेरो लासो फ्याफुला। अनि विशेष आज रमाइलो भयो तरुणको, आज तरुण साँझ जस्तो पनि लाग्यो मलाई। तिनजनाले गीत गाउनुभयो, अझै सुन्न पाइन्छ भन्ने आशा राखेको छु। त्यो सँगसँगै यो ल्होछार हाम्रो यो महत्त्वपूर्ण चाड, म तामाङको छोरी, यसै प्रदेशको सांसद, आज भाषाको कुरा आयो, टेबल गर्नुपर्छ भन्ने कुरा, यो पनि गर्वको कुरा। म तामाङको छोरी भएको कारणले मैले आफ्नो भाषा आउने भएको कारणले बिचबिचमा मेरो भाषा पनि मिसाउन सक्छु, सबैले बुझ्नुहुन्न होला। तर तामाङ समुदाय यस्तो समुदाय हो जहाँ जाँदा पनि खुसी हुन सक्ने समुदाय। हामी तामाङहरू सबै समुदाय एकै खालको हुन्छन्, विशेष त तामाङ समुदायहरू जहाँ जाँदा पनि अलिकति खुसी हुन सक्ने समुदायमा पर्छौँ। हाम्रो संस्कार संस्कृति, नाच गान, रमाइलो, यो नै पर्व हो हाम्रो। र यो सँगसँगै हाम्रो संस्कार ठुलो छ। म तामाङको छोरी भएको हैसियतले तामाङको रीतिरिवाज म सधैँ जीवित होस् भन्ने कामना पनि गर्छु। म आफू यो कोशी प्रदेशको सांसदको कारणले पनि हामी सबै जातिहरूको संस्कार संस्कृतिहरू जीवित रहनुपर्छ, जीवित राख्नुपर्छ भन्ने लाग्छ मलाई। र यही क्रममा म अहिलेसम्म मेरो आफ्नो भाषाहरू बिर्सिन सकेको छुइनँ। कतिवटा भाषा चाहिँ मिक्स हुन्छ, तर मैले आफ्नो भाषा बिर्सिन सकेको छुइनँ। त्यस कारणले विशेष त यो सुनसरी क्षेत्र नम्बर 1 ले विभिन्न जातिको चाडपर्वको पावन अवसर पारेर जुन कार्यक्रमहरू राखिन्छ यो साह्रै नै महत्त्वपूर्ण छ। जुन क्षेत्रीय सभापतिज्यूले सबै वर्गलाई, सबै जातिलाई, सबै समुदायलाई समेटेर यो कार्यक्रम राख्ने गर्नुभएको छ, यसको लागि उहाँलाई र उहाँको कार्य समिति सबैलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हामीले केही नभए पनि कम्तीमा आजको दिनमा, आज पुण्य पनि हो, आजको दिनमा हामी तामाङ समुदायको एउटा नेपाली क्षेत्रीय कार्य समितिले तामाङ समुदायलाई सम्झेर ल्होछार हाम्रो चाहिँ उद्घाटन कार्यक्रम त अस्ति नै थियो, हामी अस्तिदेखि मनाइरहेका छौँ। तर पनि अहिले पनि आएर एउटा पार्टीले सम्झेर यो जातिहरू पनि यो समुदायहरू पनि छ है भन्ने हिसाबले जुन कार्यक्रम राखिदिनु भयो, यसको लागि क्षेत्र विशेष गरेर त क्षेत्रीय सभापतिज्यूलाई नै हृदयदेखि नै फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। म रामेछापमा जन्मेको, मेरो भाषा म रामेछापमा जन्मेको कारणले पनि मैले जीवित राख्न सकेँ जस्तो लाग्छ। सायद म धरानमा जन्मेको भए, बराह क्षेत्रमा जन्मेको भए मेरो भाषा जीवित हुँदैन थियो होला। म रामेछापमा जन्मेँ, मलाई मभन्दा फरक भाषा, हाम्रो नेपाली भाषा बोल्ने मान्छेहरू आउनुहुन्थ्यो। म बाल्यकाल थियो मेरो, मलाई अलिअलि याद छ। मलाई त्यो अर्को भाषा आउँदै, जुन अहिले हामी बोलिरहेको छौँ यो भाषा आउँदै आउँदैन थियो, तामाङ भाषा मात्रै आउँथ्यो। मैले गाली गर्थेँ या कराउँथेँ, उहाँलाई मेरो भाषाबाट भनेर पठाउँथेँ, उहाँले बुझ्नुहुन्न थियो। पछि मेरो आमालाई आएर सोध्नु हुँदो रहेछ। त्यस कारणले हाम्रो संस्कार संस्कृतिमा यो कल्चरको लागि चाहिँ भाषा नै महत्त्वपूर्ण छ। तपाईँ भाषा बोल्नु भएपछि मात्रै तपाईँ साँच्चै नै ड्रेसले चाहिँ एउटा पहिचान दिन्छ, यो तामाङ समुदायको, गुरुङको, शेर्पाको, नेवारको भनेर, तर भाषाले चाहिँ टिपिकल तपाईँको कल्चरलाई बचाउँछ। त्यस कारणले मैले भाषा बेला बेला आफ्नो बोल्ने गर्छु। त्यही क्रममा ज्योज्यो आङा आसे नानी जम्मुदा ङाला फ्याफुल्ला। ङा चु प्रदेशला सांसद आङादा ङाला ज्योज्यो आङा नानागदेला जामे कोन्मे आङा चु य्हाङ ह्लाग्रिकरीन चिबा चिजी भिसम य्हाङ दोलोन ज्योज्योसे पाङ्जी, तामाङ समाजला ज्योज्योसे दोलो पाङ्जी। य्हाङ हुल घ्रिक तासी चिजी भिसम य्हाङ बलियो ताला, य्हाङ दह्रो ताला, हैन? ङाला छुनु आङा स्याबान मुबा दोलो, ङाइ चु ल्होछारपट्टि स्याबा धेन च्याजिमला ङाइसे। स्याबा साथै अरू घ्यादै लादोजी य्हाङसे। सामाजिक काम ग्यातगादे लादोजी, ह्राङला कल्चरगादे चाहिँ खातलासी थान्दोजी, य्हाङला संस्कारगादे खातलासी थान्दोजी, य्हाङला जामे चाहिँ खालैदा ब्याह लासी पिन्सैनु, थे चाहिँ अर्को जातला आताबै भिबैनु म्हिगादा पाङ्दोजी, हैन? मोक्तान तासम मोक्तानलान जामे मुला भिसम थे जीवनभर मोक्तानला जामे तामुला। गोलेला जामे तासम गोलेलान जामे तामुला। अर्को म्हिदेन बिहा लाजी भिसम हुन्छ, अर्को म्हिदेन बिहा लाजी भिसम अर्को जातला म्हि आतामुला भिसी होजा खालला ग्यातगादेन तामगादेन म्हिदा पाङ्दोजी, हैन? य्हाङ तामाङगादेन थेबा सेमला मुला। अरू म्हिगादे भन्दा पनि य्हाङला सेम चाहिँ उति थेबा मुला कि ह्राङबा तामुला। पुइमा आखे मामला पालोरी य्हाङ तामाङ भिबारी उति लोङ्मु थियो। लामा लामा भिसी य्हाङला चाहिँ समुदायनु उति कम ताबान निजी। दाने य्हाङला समुदायगादे चाहिँ उति हैन हौ तामाङनु भ्रिदोज्यू भिबा ह्राङ सेमरी खसी दाने चाहिँ जम्मुसे तामाङ तामाङ भ्रिबान खजिमला। दा य्हाङसे चाहिँ लामा भिबम लामा पढ तासी धेन ताबा ह्राङबा तामुला है ज्योज्यो कि हैन? हैन, लामा भिबम पढ तासी धेन ताबा, हैन? बाहुन भिमुला नि ज्यार्दीगादेदा। थेगादेन पढ तासी धेन ताबा तासी य्हाङसे चाहिँ तामाङ मोक्तान मुसेन तामाङ चाहिँ भ्रिदोमुला। आतासम चु प्रदेशरी नि य्हाङला जनसङ्ख्या चाहिँ कम ताजी भिसम, थोरै ताजी भिसम य्हाङसे तेटो राज्यसे य्हाङदा पिन्बा चिजहरू चाहिँ उति कम ताबान निला ताला। ह्राङबा तामुला है ङादा, गादे ङा भन्दा नि उति सेबा ज्योज्यो आङागादे मुला, नानागादे मुला, हैन? यस कारणले पनि के चाहिँ हो भने हाम्रो भाषा जीवित राख्न जरुरी छ, सबैभन्दा ठुलो कुरो। यस कारणले मलाई अरू ठाउँभन्दा पनि धरानमा चाहिँ फेरि आफ्नो भाषा काहीँ न काहीँ छोटो छोटो बोलिरहेकै देख्छु मैले। त्यस कारणले हामी, म मात्रै होइन, म तामाङ मात्रै होइन, सबै समुदायले आफ्नो जात नलुकाइकन लेख्न जरुरी छ। त्यस कारणले जनसङ्ख्याको आधारमा पनि यो प्रदेश चाहिँ आदिवासी जनजाति समुदायको अलिकति बाहुल्यता भएको कारणले त्यसले चाहिँ अलिकति काहीँ न काहीँ आदिवासी जनजातिलाई टेवा दिएको छ संविधानले पनि। अहिले म नेपाली काङ्ग्रेसको तर्फबाट सांसद छु। नेपाली काङ्ग्रेस अलिअलि ब्राह्मण जात हो कि भन्ने सङ्केत गर्छ, तर तीनजना तामाङ दिनुभएको छ उहाँहरूले, तीनजना चाहिँ हामी सांसद छौँ। यसमा पनि नेपाली काङ्ग्रेसलाई हार्दिक धन्यवादै व्यक्त गर्न चाहन्छु। जुन पार्टीमा म छु, आज नेपाली काङ्ग्रेसले यो प्रदेशमा तीनजना तामाङ समुदायको मान्छेलाई सांसद बनाएर अगाडि सारेको छ। आज हामी तीनजना छौँ, सोलुको छ एकजना, एकजना म यहाँको छु, एकजना झापाको हुनुहुन्छ। त्यस कारणले कुरो चाहिँ के हो भने हामीले भाषामा मात्रै, कुरामा मात्रै भन्ने होइन कि कार्यान्वयन पक्षमा पनि जानुपर्छ। मैले नेपाली काङ्ग्रेसको विधान पढ्दै गर्दा विभिन्न जातिको कुरा आउँछ, त्यहाँ भाषाको कुरा आउँछ, समुदायको कुरा आउँछ, तर मलाई काहीँ न काहीँ यो प्रदेशमा तामाङ समुदायलाई न्याय नै गर्यो कि जस्तो लाग्छ, किनभने तामाङ समुदायको तीन तीनजना सांसद छौँ हामी। त्यस कारणले पनि नेपाली काङ्ग्रेसलाई आउने दिनमा आज तीनजना छ भने आउने दिनमा छजना बनाउने खालको, छजना सांसद जो तामाङ समुदायबाट जाओस् र त्यो जुनसुकै पार्टीबाट हुनसक्छ, बाहुल्यता बढाउनु पर्यो, होइन? त्यस कारणले हामी अहिले यो प्रदेशमा चारजना छौँ, एकजना माओवादीबाट पनि चाहिँ तामाङ समुदायबाट यो क्षेत्रमा, यो प्रदेशमा सांसदको रूपमा अगाडि आएको छु। यस कारणले आउने दिनमा योभन्दा बढेर जाओस् र त्यो बढ्नका लागि फेरि घरमा बसेर हुँदैन। तपाईँहरू जस्तो सक्षम, तपाईँहरू जस्तो के अरे चाहिँ सबै कुरामा चाहिँ ज्ञान भएको व्यक्तिहरू चाहिँ आउने दिनमा उम्मेदवार भइराख्दाखेरि तपाईँले सही र राम्रो उम्मेदवारहरू पनि चुन्न जरुरी छ। अब नेताले केही गरेन भनेर घरमा बसेर फेरि भोटै नहाल्दा त राम्रो मान्छे चुन्न सक्नुहुन्न। त्यस कारणले त्यो पनि जरुरी छ। हामीले राजनीतिसँग टाढा बस्न हुँदैन जस्तो लाग्छ। राजनीति भनेको मेरुदण्ड हो कि जस्तो मेरो आफ्नो अनुभव है त्यो। म एउटा तामाङको छोरी, रामेछापमा जन्मेँ, सुनसरीको धरानमा त्यो पछि म बराह क्षेत्र गएँ। राजनीति कर्म मेरो के अरे तल्लो र तल बराह क्षेत्र र धरान हुँदै आज तपाईँहरू माझमा म सांसदको रूपमा उभिएको छु। त्यस कारणले घरैमा बसेर फेरि सबै चिज प्राप्ति हुँदैन, हामी बाहिर निस्किनुपर्छ। म आज यहाँ निस्किँदै गर्दा मिना दिदी, आदरणीय दिदी जहिले पनि उहाँ क्याप लगाएर हिँड्नुहुन्थ्यो, कहाँ हिँड्नु भएको होला दिदी जस्तो लाग्थ्यो कहिलेकाहीँ। आज दिदी चाहिँ पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ, मान्य हुनुहुन्छ। हाम्रो अगाडि चाहिँ हाम्रो आदरणीय व्यक्तित्व एउटा सम्पत्तिको रूपमा, पार्टीभित्र पनि उहाँ एउटा सम्पत्तिको रूपमा हुनुहुन्छ। त्यस कारणले हामी निक्लिन पनि जरुरी छ। त्यो सँगसँगै हाम्रो समुदायलाई राजनीति के हो भन्ने कुरा पनि बुझाउन जरुरी छ। राजनीति भनेको मेरुदण्ड, हाम्रो चाहिँ त्यो पछाडिको भागै चलेन भने यो संसार चल्दैन। कहिलेकाहीँ राजनीतिदेखि वितृष्णा आउन सक्छ, तर नराम्रो चिजलाई त्यागेर राम्रो चिजलाई पक्रिनु नै पर्छ। त्यस कारणले आज जो यहाँ हामी रमाइलो गर्न, विशेष त आज हामी तामाङ समुदायलाई मध्यनजर गरेर नेपाली काङ्ग्रेसले यो क्षेत्रले जुन कार्यक्रम राखिदिनु भयो, आज रमाइलो गर्ने दिन थियो। त्यस कारणले पनि यहाँहरू सबैजना जुन हिसाबले रमाइलो गर्नुभयो, यसपालि मेरो आफ्नो व्यक्तिगत कामको कारणले पनि कुनै लोसार पनि माग्न पाएन, मैले कुनै कार्यक्रममा इन्भल्भ हुन पाइनँ, धरानमा पनि आउन पाइनँ, बराह क्षेत्रमा पनि मनाउन पाइनँ, म काठमाडौँ पनि मनाउन पाइनँ। तर आज यो कार्यक्रम मेरो संजोग होइन, सबै चिज जुरेको हुन्छ, लेखेको हुन्छ भन्छ नि, त्यस कारणले यो पनि मलाई लोसार माग्नलाई सायद क्षेत्रीय कमिटीले अगाडि नै कार्यक्रम गर्नुहुन्थ्यो, सायद यो समय र यो परिस्थितिमा मिल्यो होला, जुर्यो होला। र यो कार्यक्रम जुराउनु भएकोमा पनि फेरि पनि हृदयदेखि आभार व्यक्त गर्दै तामाङ समुदायलाई अझै पनि उच्च स्थानमा पुर्याउनका लागि मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, हरेक समुदायको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिकामा हामी सधैँ एकसाथ रहेर हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्ने विचारहरू राख्दै फेरि पनि नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिलाई हृदयदेखि नै आभार व्यक्त गर्दै यो सोनाम ल्होछारको पावन अवसरमा यहाँहरू सबैलाई भगवान बुद्धले हामीलाई सत्कर्म, सद्बुद्धि, स्वास्थ्य र सही कर्म गर्ने अवसर प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि यहाँहरू सबैलाई ह्याप्पी लोसार भन्दै बिदा हुन्छु। धन्यवाद। लासो फ्याफुल्ला।
यस कार्यक्रमका उद्घोषक नेपाली काङ्ग्रेस क्षेत्रका सचिव सुमित राईज्यू, आजको यो तामाङ समुदायको सोनाम ल्होछार 2861को उपलक्ष्यमा शुभकामना आदान प्रदानका सभाध्यक्ष नेपाली काङ्ग्रेसका क्षेत्र नम्बर 1 का सभापति युवा नेता सुजेन्द्र तामाङज्यू र कोशी प्रदेशका सांसद सदस्य माननीय ममता तामाङज्यू, त्यस्तै नेपाली काङ्ग्रेसका गइसक्नुभयो युवा नेता, आज जे भए पनि हाम्रो पार्टीको नेतृत्व गरेर आउनुभएको युवा नेता उमेश थापाज्यू र भर्खरै जानुभएको छ नेपाली काङ्ग्रेसका सचिव हिमाल श्रेष्ठज्यू, त्यस्तै डाइसमा बस्नुहुने तामाङ समुदायका विभिन्न पदमा आसीन हुनुहुने महानुभावज्यूहरू र आजको यो हाम्रो।
सोनाम ल्होसारमा विभिन्न तामाङ समुदायबाट पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरूमा म यहाँहरूप्रति हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको उत्तर एवं उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज हाम्रो यो 2861औं सोनाम ल्होसार धरानमा मनाउँदै गर्दाखेरि यसरी जमघट सबैलाई एक ठाउँ बटुलेर हामी यहाँ न यो पार्टी न त्यो पार्टी, हामी एउटा तामाङ समुदायको सम्पूर्ण जात जाति नभनिकन उपस्थित भएर आज सोनाम ल्होसार मनाउन सुअवसर दिनुहुने हाम्रा युवा नेता क्षेत्रीय सभापति सुजेन्द्र तामाङज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको उहाँ यहाँ तामाङ समुदायको क्षेत्र अध्यक्ष भए पनि उहाँ पनि तामाङ भएकोले गर्दाखेरि उहाँलाई सोनाम ल्होसारको पनि मुरी मुरी धन्यवाद शुभकामना दिन चाहन्छु। र आदरणीय दिदीबहिनीहरू, आज म विभिन्न हाम्रा जात जातिहरूका आदिवासीहरूका कार्यक्रममा हाम्रा क्षेत्रीय अध्यक्षज्यूले अस्ति पनि धेरै चाडहरू मनाउँदै आइरहेको छौँ र म त्यहाँ पनि उपस्थित भएकी थिएँ। तर आज हाम्रो जुन चाहिँ यो सोनाम ल्होसारको दिन चाहिँ 17 गते मनाउँदै गरेर आज विभिन्न सङ्घ संस्थाले मनाउँदै गर्दा हाम्रो नेपाली काङ्ग्रेस क्षेत्रले पनि ढिलै भए पनि एकदम सुहर्द मोडमा गर्नुभएको छ। यो अति नै सराहनीय छ, किनकि आज माघको पनि अन्तिम दिन हो। भोलिदेखि साथीहरू फागुन लाग्ने भएकोले गर्दा पनि उहाँले जुन एउटा सुअवसरमा यो कार्यक्रम राख्नु भएको छ, यो अति नै सराहनीय छ। आदरणीय साथीहरू, धेरै बोल्न म चाहन्न, किनकि धेरै साथीहरूले बोलिसक्नु भएको छ। हो, अब यो 1 नम्बर क्षेत्रमा जुन चाहिँ हामीले यो सुनसरीको क्षेत्र नम्बर 1 ले सोनाम ल्होसार मनाउने सो अवसरमा यहाँका उपस्थित हुनुभएका हाम्रा तामाङ समुदायका दिदीबहिनीहरूलाई देख्दाखेरि अब आउने 84 सालको प्रदेश भनौँ, के अरे प्रतिनिधि सभामा भनौँ, आजको महिला दिदीबहिनीहरूको एक्टिभनेस र महिला दिदीबहिनीहरूको नाचेको गाएको र उपस्थिति